एकचोटि फेरि भन्नु
जोगाउनु छ रीतिरिवाज, जोगाउनु छ रीतिरिवाज, बचाउनु छ संस्कार।
लौ जा,
जोगाउनु छ रीतिरिवाज, बचाउनु छ संस्कार।
बहुत राम्रो।
स्याङ्जादेखि यति राम्रो सर्लक्क परेको श्याम राणा पन्जाबमा आइपुग्यो। पन्जाबमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा आमा बुबा, मेरा मामा माइजू, फुपू भुसैँ सबैलाई नमस्कार।
मेरो पनि नमस्कार।
सन्चै हुनुहुन्छ?
खै को भन्नु,
सन्चै हुनुहुन्छ भन्ने पनि देख्नुभयो होला है। टिकटकमा यति भाइरल भएको यो सन्चै हुनुहुन्छ, यहाँहरूले पनि हेर्नुभयो होला। त्यो चाहिँ ओरिजिनल साउन्ड मेरो हो है, यहीँबाट सन्चै हुनुहुन्छ गरेको त 15,000ले नक्कल गरेका थिए पोहोरसम्म, अहिलेसम्म त 50,000 पुग्यो होला। ल ओके, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि इन्डियाको विषयमा भन्न पर्दा पहिलोचोटि कार्यक्रम लिएर यसरी आएको पहिलोचोटि हो है। पक्कै पनि आयोजकप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मिठो बोल्ने हुने हाम्रो प्रजापति पराजुलाई पनि फेल खुवाउने उद्घोषक दाजु हाम्रो कृष्ण भट्टराई, कृष्ण प्रसाद भट्टराई। ओके, पहिलाको के भन्छ अरे नेपाली काङ्ग्रेसको कृष्ण भट्टराई प्रसाद त होइन हो त, उहाँको झल्को मेट्ने खालको हुनुहुन्छ।
प्रधानमन्त्री, प्रधानमन्त्री, देशको प्रधानमन्त्री।
यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यहाँसम्म लौ न है श्याम राणा भाइ, तिमी त नेपाल त अधिराज्य खायौ, अब इन्डिया पनि खान पर्छ, आऊ त यसो चाहन भनेर यहाँसम्म बोलाइदिनु हुने मेरो सुमित्रा भुजेल दिजु, मेरो रामपुरे दिजुलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँप्रति नमन व्यक्त गर्न चाहन्छु। यहाँले लाउनु भएको गुण म कहिल्यै पनि भुल्ने छैन। सँगै रहनुहुने भेनाजु नमस्कार, के छ खबर? ओहो नि भेनाजुले पनि आऊ है बाउ आऊ, चट्ट बसेर गर्नुपर्छ भन्नुभएको थियो। आज सँगै गएर साला भेना बसेर आज रमाइलो गर्ने हो है। यहाँप्रति सम्मान छ पक्कै पनि। र यसै गरी मसँगै पाल्नुहुने मेरो कलाकार बहिनी हुनुहुन्छ, उमेरले त दिदी हुनुहुन्छ तर मलाई दाई भन्नुहुन्छ, हाम्रो अनु राणाजी हुनुहुन्छ, श्याम राणाको दिदी अनु राणा, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो नेपालमा बसेर पनि अब गीत गाउँदै हिँड्नुभयो अनि बेलैमा भर्ती हुनुभयो अन्त यहाँप्रति पनि सम्मान छ हाम्रो कमल ज्योतिजी, मेरो लाउरेलाई लाउरे सलाम हस्, धन्यवाद सर। ओके, पक्कै पनि यतातिर मेरो नक्कले हँसिलो रसिलो मेरो कृष्ण प्रसाद दाजु यहाँप्रति सम्मान लगायत यतातिर को को हुनुहुन्छ मेरो नक्कले, के छ मोटु?
धेरै धेरै धन्यवाद।
ओहो मोटु पत्लुको आज भेट भयो के चिटिक्क जिन्दगानीमा। ओके, यसै गरी यतातिर मेरो प्युठानदेखि हुनुहुन्छ मेरो भाइहरू, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो के अरे सम्झना, सम्झना के छ खबर? ओके, यति मिठो नाच्ने रसिली हँसिली खाइलाउ दिज्यू, कुन चाहिँ भाग्यमानीले लाने उनलाई अन्तै हो। ल ठिक छ। भइ मेरो त अब भइ बिहा के अब अर्को गरौँ भने फेरि चौकिया लान्छन्। आजकलको नियम कानुन अर्कै छ फेरि नेपालमा, अरूलाई थाहा छ कि छैन, पन्जाबमा बसेर अर्कै भइदिएको छ नेपाल त हो। र यतातिर मेरो चस्मा लाउने चडक्क पर्ने मेरो ह्यान्डसम हिरोहरू यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर मेरो भेनाजु हुनुहुन्छ, यहाँप्रति सम्मान छ। मेरो बाबु भानिज यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गौरी दिजु कता जान्नु हो हामीलाई? ओहो यति मिठो परिकार त मैले जिन्न कानीमा खाएको थिइनँ, हिजो रातभरि औँला चाटी चाटी गर्दै खाएँ कि हो मेरो दिजूले पकाइसिनु भएको, मैले कति खाएँ कति खाएँ। म खाएपछि टुम्म अघाएपछि त बिहान 8 बजीसम्म सर्लक्कै सुतेछु। ओके, यहाँप्रति सम्मान छ मेरो भेनाजु, हाम्रो भेनाजु गिरबहादुर हमाल। यसै गरी हाम्रो गौरी दिदीको नाम कमला अरे, कमला लाली जवान भेना कै समान है। ओके, यहाँप्रति सम्मान छ। यसै संस्थाको अध्यक्ष दाजु हाम्रो निर्मल भूषाल दाजु कता जानु हो? ल यतै हुनुहुन्न रहेछ। ल श्याम राणा र अनु राणालाई उहाँ पन्जाब लाने हो, पन्जाबीहरूको अनुहार देखाउन पर्यो भनेर उहाँ बुटवलदेखि सँगै कहाँ चेपेर के खान्छन् त, बिस्कुट खान्छन् कि चिया खान्छन् कि भात खाने कि रोटी खाने कि ए भन्दै लिएर आउनुभएको छ हाम्रो निर्मल भूषाल दाजु। यसै संस्थाको अध्यक्ष हुनुहुन्छ, यहाँप्रति सम्मान छ। अब र यसै गरी सुपा देउराली टुर्स एन्ड ट्राभलका म्यानेजर पनि हुनुहुन्छ, यहाँको सदस्य पनि हुनुहुन्छ होइन? ए सुपा देउराली टुर्स एन्ड ट्राभल प्रणालीका प्रबन्ध निर्देशक सबै हो। लौना नि ल, सबैलाई नमस्कार छ। भोलि म एसी गाडीमा जाने हो, मिलाइदिनु होला। ओके, धेरै धेरै धन्यवाद छ। पक्कै पनि यसै गरी मेरो सम्पूर्ण कलाकार मित्रहरू यहाँहरू सबैप्रति सम्मान छ। कतिको यतातिर हाम्रो मनमाया प्रजापति हमालको अघि स्वर सुने कति मिठो रहेछ, देवी घरतीकै टोन ल्याउनु हुने रहेछ, यहाँप्रति सम्मान। पहिला पहिला अघि गीत गाउनुहुने भाइहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु।
वाह।
अब यसै गरी मलाई यति खादा लगाइदिनु हुने पैसाको माला, ए दिदी चुँडेछ के अरे यो पैसा, यो डोरो चुँडे पनि मायाको डोरी नचुँडोस् है। है पोखरामा गहिरो छ फेवाताल, छिन्छ डोरी छिन्दैन मायाजाल है। डोरी छिने पनि मायाजाल नछिनोस्। मेरो माया दिदी यहाँप्रति सम्मान छ। रसिली हँसिली काली चिटिक्क परेकी ब्ल्याक ब्युटी हुनुहुँदो रहेछ मेरो दिदी, यहाँप्रति सम्मान छ। लगायत जे जति छन् सबैप्रति सम्मान छ। यतातिर हाम्रो प्युठानदेखि सागर भाइले मलाई हिजो बेलुका के अरे सन्डे मार्केटमा घुमाइदिनु भयो, सागर भाइलाई पनि मोरी मोरी धन्यवाद छ है त। सँगै रहनुहुने यतातिर लक्ष्मणजी, मेरो नक्कली स्वर्गीयहरू सबैप्रति सम्मान छ। यतातिर टेक्निसियनमा रहनुहुने मेरो जिजाजी हाँजी नमस्कारजी मेरो, ओके धेरै धेरै धन्यवाद मेरो जिजाजी। मेरो यता काठमाडौँ के अरे गाउँबाट दिदी पठाइदिएको थियो, उहाँ नेपाली बिहा गरेर बस्नु भएको छ मेरो जिजाजी। ओके, यहाँप्रति सम्मान। यतातिर हार्मोनियम खाली छ, केही छिनपछि हार्मोनियम र मादलमा टुन्नु फुटुङ गरेर गीत गाउँला है। गाउँघरको झल्को मेटाउन भनेर यहाँसम्म आएको छु। पक्कै पनि बसे पनि सहर गाउँकै हानि रहर भने झैँ अब यहाँ पनि विभिन्न म्युजिक थियो होला नि, हो नि है। उहाँ काठमाडौँबाट कलाकार बोलाउनु पर्ने किन भन्दा तिर्सना मेट्न होइन, यति राम्रो सर्लक्क परेको श्याम राणालाई भेट्न। पक्कै पनि कति भाग्यमानी हुनुहुँदो रहेछ क्या तपाईँहरू। म यसै भाग्यमानी देश विदेश जहाँ पनि पुग्न सफल हुने भइहालेँ तपाईँहरूको मायाले। तपाईँहरू झन् भाग्यमानी। हेर्नु त आज सर्लक्क परेर श्याम राणा उभिया छ अगाडि। सदा टिभीमा देख्ने, सदा मोबाइलमा हेर्ने, यो श्याम राणा कस्तो होला, यसको अनुहार देख्न पाइने, यसको सक्कल कस्तो रहेछ र अब भन्नुहुन्थ्यो। आज चिटिक्क परेर हेर्नु त आज यहाँ खुरपेटै भिरेको। पक्कै पनि यो खुरपेटो पनि बचाउन पर्छ भनेर मैले उहीँबाट स्याङ्जाबाट बाजेको पालाको यो खुरपेटो र रङ्ग्याएर चिटिक्क रङ रोकन लाएर सिक्री बाँधेर लिएर आएको छु। पहिला चाहिँ डोरो थियो के अरे, अहिले सिक्री बाँधेर लिएर आएको छु। अनि हो हामीले यो खुरपेटो भोलिका दिनमा देख्न पाइँदैन, पक्कै पनि हामीले जगेर्ना गर्नुपर्छ। यो पोसाक पनि हेर्नुहोस्, यो नेपाली गुरुङ मगर समाजमा चलेको पोसाक हो यो। यो भाङ्रो, यो भोटो, यो चटक्क परेको भोटो। अब मैले जिन्सको प्यान्ट पनि गिराउँथेँ होला, टी सर्ट जिन्सको प्यान्ट लगाएर हे हे पनि त गर्थेँ होला नि, होइन? पोसाक पनि हामीले अपरिहार्य छ। पक्कै पनि हाम्रो मौलिकता, हाम्रो संस्कृतिभित्र परेको यो मौलिक ड्रेस हो, यो पोसाक हो, यो पहिरन हो, यसलाई छोड्नु हुँदैन, हामीले अँगाल्दै जानुपर्छ भनेर मैले 2058 सालदेखि गीत गाउन लागेको। त्यही हो, एउटा दुइटा फेर्न परेको छ, नभए अरू फेर्न परेको छैन। स्वास्थ्य मस्त पनि ठिकै हुने, जुन कार्यक्रममा जाँदा पनि मौलिकता झलक्क झल्किने, टलक्क टल्किने। अरू अरू त्यो प्यान्ट टी सर्ट किन्न पर्दाखेरि त्यस्तै महँगो लाउँछ। एउटै कार्यक्रममा के अरे जुन कार्यक्रममा जाँदा पनि त्यही एउटै ड्रेस लगाएर जाने कुरा भएन। त्यो टी सर्ट प्यान्टमा खुइलिन्छ, मैलिन्छ, च्यातिन्छ, होइन? यो त च्यातिए पनि मौलिकता हो कि भन्दै लाए नि भयो, होइन? त्यही भएर यसो पैसाको बचत पनि हुने, मौलिकता पनि झल्किने भएको कारणले यही ड्रेस लगाएको छु चिटिक्क। अहिले चाहिँ यो टोपीमा अलिक के त विकास भएको छ, हेर्नुहोस्, यहाँ चाहिँ चिटिक्क ढल भएको छ। यो मखमलको कपडामा यो चिटिक्क टल्किने यो फुलबुट्टा भरेर लगाएको छु। यहाँको मायाले यहाँसम्म आउने अवसर जुट्यो। इन्डिया जाने ओहो कस्तो होला, सम्मै सम्मै बम्मै कस्तो होला भन्थे, आज यसरी आउने अवसर जुट्यो। हाम्रो पन्जाब पटियालामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो मामा माइजू, आमा बुवा सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जे होस् यहाँसम्म आउने अवसर जुट्यो। अब गाउँबाट के ल्याऊँ र, अब म पनि हिँड्दा हिँड्दै यतैतिर आएँ। गाउँैबाट स्याङ्जैबाट आउन पाए भएदेखि त अलिअलि गुन्द्रुक, अलिअलि सुकेटोको माछा ल्याइदिन्थेँ के अरे, केही ल्याउन पाइनँ। अर्को पालि बोलाउनु भने म झोलाभरि बोर्डर पास हुने गरेर लिएर आउनेछु पक्कै पनि। यहाँ सबैप्रति सम्मान छ। यतातिर फेरि हाम्रो के गरे राहुल रोल्पालीजीले लाइभ गर्दै हुनुहुन्छ नक्कले सोल्टी, यहाँप्रति सम्मान। अलिक खान पर्यो के हो, अलिक च्याप्प खाने, रोटी खाएर हुँदैन, भातै खान पर्छ नेपालीमा। रोटी खाएर त्यो रोटी चाहिँ बेलिएको हजुर। भात खानुहोस्, च्याप्प मोटाउनुहोस्, धेरै होइन, म झैँको मेरो सोल्टी जस्तै मोटाउनु पर्छ क्या, है नि त। Thank you. च्याप्प खाइन्छ मोटाइन्छ है, अहिले नाच्न पर्छ दिन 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 गरेर। ओके, सबैप्रति सम्मान छ। आउँछ, मैले ल्याउँछु। यतातिर ठिक्क हो, झोहनी कुरा ठिक्क पारेर राखिदिनु होला। भर रानी सरी ऐसेलुको गजैमा, भर रानी सरी ऐसेलुको गजैमा, मलाई सम्झी नरौ आमा झम्के साझैमा हो, मलाई सम्झी नरौ आमा झम्के साझैमा। घिउ भरेर राख आमा फुल भरेको टिनैमा, घिउ भरेर राख आमा फुल भरेको टिनैमा, बाँचे भेट आउलामा वर्ष दिनैमा हो, बाँचे भेट आउलामा वर्ष दिनैमा। राम्रोसँग खुवाए आमा पाछा पाउन आउनेलाई, राम्रोसँग खुवाए आमा पाछा पाउन आउनेलाई, कहिले सुख छैन आमा परदेश धाउनेलाई, कहिले सुख छैन आमा परदेश धाउनेलाई। यो विनोद दुराको दुराजीले गाउनुभएको हो यो नारायण रायमाझीको शब्द। पछाडिको पाछा पाना आउनेलाई परदेश धाउनेलाई चाहिँ मैले भर्खर बनाएको। ओके, यहाँलाई नचाउन पर्यो अब। ल, अब यहाँ टेढे कति सजिलो हेर्नु त। अब हाम्रै बसौँला एकछिन त, तर पनि यहाँ सबै यही मोबाइलमा हुने आजकल जम्मै म्युजिक ट्र्याकहरू जम्मै यही भएपछि सजिलो। यसो जोड दिएपछि ध्वस दिएपछि आफै बज्ने, यो बजाउनु भनेको कतातिर हो फेरि। र यहाँहरूले यति नै अति नै मन पराइदिनु भएको माटो काटी चपरी आलीमा भन्ने गीत मिना बुढाथोकी र मैले गाउँदाखेरि अति नै मन पराइदिनु भएको। राम्रै गाउँदै गएको थिएँ पहिला, अनि बिचतिर पुग्दाखेरि तिमीले पल्ला गाउँको लाटिनी नछोड्ने भने के अरे, अनि म पनि कम हुनु भएन। त्यसपछि हेरिन लागेर फाटको खेत फाल्या, तिमीले नि हौ 4 महिना पेट फाल्या भनिदिएको त मेरा बाबै उर्लियो। अहिलेसम्म 40 लाखजनाले हेर्नु भएको रहेछ। यहाँप्रति सम्मान छ। अरू गीतहरू पनि हेर्दै हुनुहुन्छ। मेरो युट्युब च्यानल श्याम राणा अफिसियल छ, त्यहाँबाट पनि मेरो गीतहरू हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। पक्कै पनि मेरो युट्युब च्यानल श्याम राणा अफिसियल रहेको छ, त्यहाँबाट लगायत अन्य युट्युब च्यानलहरूबाट पनि आइरहन्छु। कहिलेकाहीँ इन्द्रेणीमा आइरहन्छु, कहिले इमेज लोकदोहोरीमा आउँछु, कहिले दोहोरी च्याम्पियनमा आएको थिएँ, ठिकै छ। म अब त्यो भोटिङ राउन्डभन्दा अलि अगाडि नै आउट भएँ। भोटिङ राउन्डमा पुगे भए झन् टेन्सन हुने रहेछ। हेर्नु है, यो भोटिङ राउन्डको खेल हो भनेको यो कलाकारलाई त्यो जोगी बनाउने खेल हो। जसरी हुन्छ होला कि भन्न पर्यो, जितेपछि अझै जित्छु कि भन्न पर्यो। तारा थापाले 50,000मा त्यो भट्टी पसल बेचेर भोट हाल्यो कि त्यही भएर थचक्कै बसेको के छ गर्नु, त्यही भएर बसेको। देख्नु भएको थियो होला कि अन्त है बाबा बुढो भइएछ क्या हो ए ठिकै छ, झिक्लिनुहुन्छ पन्जाबी दाइ हो कि। ओके ल, यति बेला झन् के अरे माटो काटी चपरियालीमा भन्ने गीत है त। ल हो यता।